जसले चाहिँ आनन्द खोजिरहनु भएको छ नि, एकचोटि पुट्टपर्ती चाहिँ जानु होला, आनन्द मिल्छ।
ल कस्तो अन्तिममा कति राम्रो कुरा भन्नुभयो, जसले चाहिँ।
आनन्द खोजिरहनु भएको छ। भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
दर्शकहरू नमस्कार, आज हामीसँग हुनुहुन्छ आद्रिका सापकोटा, जो चाहिँ भर्खरै मात्रै अहिले पुट्टपर्ती धाम पुगेर आफ्नो साङ्गीतिक यात्रा पनि प्रस्तुत गरेर भगवान बाबाको अगाडि आफ्नो साङ्गीतिक यात्रा प्रस्तुत गरेर आउनुभएको एउटा सानो नानी हुनुहुन्छ। हजुरहरूले धेरै उहाँको भिडियोहरू हेरिरहनु भएको छ, तर आज यो भगवानको कृपाले आज यो दिव्यपुरीको जुन हाम्रो स्टुडियोमै जहाँ हामीले भिडियो बनाउँछौँ यही स्टुडियोमा उहाँ नानी आउनुभएको छ। उहाँ साक्षात् देवी स्वरूप यो स्टुडियोमा आउनुभएको छ। हामी धेरै अनुग्रहित भएका छौँ र उहाँले चाहिँ भगवान बाबासँगका आफ्ना अनुभवहरू कसरी उहाँ पुट्टपर्तीमा पुग्नुभयो त्यो हामी सुन्न लालायित छौँ। यसमा हजुरहरूले मिलाएर सुनिदिनु होला, यहाँ हाम्रा पनि भुल हुन सक्छन्। सर्वप्रथम कार्यक्रममा स्वागत छ नानी। ओम श्री साईराम।
साईराम। उपस्थित सम्पूर्णमा आज म आद्रिका सापकोटा हजुरहरूको सामु मेरो प्रशान्ति निलयमको यात्रा र पुट्टपर्तीमा भएका अनुभवहरू हजुरहरूबाट सुनाउन गइरहेकी छु।
सर्वप्रथम चाहिँ अब जस्तो म आफूलाई पनि एउटा कौतूहलता लागेको होइन नानी, हजुरले भन्नुहोला कसरी हजुर भगवान बाबाकोमा पुग्नुभयो धाममा, कसरी लीला भयो, के कारणले, के थियो कारण, हजुर भगवान बाबा कहाँ जानुपर्ने कारण के थियो, कसरी हजुर त यहाँ पढिरहनु भएको मान्छे 81 बेङ्गलोरको त्यो कुना ठाउँमा पुग्नुभयो, त्यो सुरुको अलिकति लीला सुनौ न, कसरी पुग्नुभयो?
अब खास भन्दाखेरि चाहिँ मैले बाबाबाट थाहा पाएको कि हाम्रो इपिएस स्कुलमा चाहिँ अब 2081तिर कि 82 त्यस्तो खासै मलाई याद भएन, तर त्यस्तै 82 81 सालतिरै हाम्रो एउटा कम्पिटिसन भएको थियो, जुन चाहिँ मलाई बाबाबाट थाहा पाएँ मैले। अनि त्यसपछि म त्यो भजन समूह गबाट सो कम्पिटिसनमा भाग लिन पुगेँ। अनि त्यो कम्पिटिसन भन्नुपर्दा चाहिँ प्रदेश प्रदेश बिचको कम्पिटिसन थियो। बागमती प्रदेशभित्रकै धेरै केन्द्रहरू भइसिन्छ नि, उहाँहरूकै धेरै स्टुडेन्ट्सहरू त्यहाँ आएर उहाँहरूको भोकल टेस्ट, ताल, त्यस्तै सबै त्यसकै गाउने भजनको कम्पिटिसन थियो। सो कम्पिटिसनमा मैले आफ्नै मेहनतले गर्दाखेरि फर्स्ट स्थान
हजुर त्यो प्रतियोगितामा चाहिँ पहिलो स्थान हासिल गर्नुभयो, कुन भजन गाएर पहिलो स्थान हुनुभएको थियो?
हजुर
अलिकति थोरै गाइदिन मिल्छ?
हस्।
हस्, गाइदिनुहोस् न।
राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो, राम राम कहो।
जस्तो अब यो सुमधुर भजन होइन, हजुरको अरू पनि हामीले भजन सुन्नु छ, मैले बिचमै रोकेँ होइन। अब जस्तो यो प्रतियोगितापछि हजुर चाहिँ पुट्टपर्ती जानको लागि, भगवान बाबाको धाममा जानको लागि कति समयपछि चाहिँ हजुर जानुभयो?
होइन, यो प्रतियोगिता पछि पनि अब हाम्रो नेपालभरिकै जुन प्रदेशहरू छ नि, सातै प्रदेशबिच प्रतियोगिता भयो। कहाँ भने नारायणगढ साई सेन्टर त्यहाँ थियो। हामी त्यो दिन 2 दिनको थियो हाम्रो प्रोग्राम, शुक्रबार र शनिबार। मलाई गति चाहिँ याद भएन। अब शुक्रबार हामी त्यहाँ पुग्यौँ। अब 5-6 घन्टा त्यस्तै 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 लाग्यो अब नारायणगढ पुग्न यहाँबाट। अनि त्यसपछि हामी चाहिँ अब मेरो नै प्र्याक्टिस गर्नु थियो, त्यसैले सो सेन्टरमा नबसेर चाहिँ हामी एउटा आश्रममा गयौँ होइन। अब आश्रममा हामी बाबा र मलाई एउटा रुम दिनुभयो। बाबाको साथी भएर अलिक सजिलो नै भयो। उहाँले हामीलाई प्र्याक्टिस गर्नको लागि हार्मोनियम पनि उपलब्ध गराइदिनु भयो। आफूले नि 3-4वटा भजन चाहिँ सुन्नुभएको थियो। सो रात हामीले प्र्याक्टिस अब सरगमहरू प्र्याक्टिस गरेर अनि बिहानै 4 बजे उठेर नुहाइधुवाइ गरेर चाहिँ हामी नारायणगढ सेन्टरमा पुग्यौँ। अब प्रतियोगिताको लागि नाम लेखाउन त्यत्तिकै भिड थियो नि, अनि हामी त्यो लाइनमा बसेर आफ्नो नाम लेखाएर भित्र गयौँ। अनि त्यसपछि अब त्यहाँ बस्नुभएको हाम्रो जजहरूले अब आफ्नो विचारहरू व्यक्त गर्नुभयो। अब प्रतियोगिताको नियमहरू त्यस्तो हामीलाई सबै प्रष्ट हुने गरी बुझाइदिनु भयो। अब हाम्रो प्रतियोगिताको टपिक कविता, हाजिरी जवाफ, भजन, त्यो थुप्रै त्यो प्रतियोगिताको लागि त्यस्तो भएकाले उहाँहरूले अब कुन कुन जस्तै कविताको लागि अब अर्को ठाउँमा गएर गर्नु, कहाँ कहाँ हुन्छ, कुन कक्षा कुन कतानिर, त्यो सबै प्रष्ट पारिदिनु भयो। र भाग्यवश हाम्रो भजन समूहको नि के अरे प्रतियोगिता चाहिँ स्वामीको अगाडि त्यही हलमै हुने भएछ। अनि त्यसपछि अब अरूहरू साईराम नै हुनुहुन्थ्यो त्यहाँको अध्यक्ष, सभाध्यक्ष, उहाँहरूले पनि अब आफ्नो कुनै अनुभव, विचार, भाव त्यस्तो प्रकट गर्नुभयो। अनि त्यसपछि उहाँहरूले आफ्नो स्पिचहरू बन्द गर्दै अब कार्यक्रमलाई अघि बढाउने भन्नुभयो। अनि त्यसपछि हामीले कार्यक्रम अगाडि बढायौँ। अब भजनमा त समूह क, समूह ख, समूह ग, अब सबै के अरे अब समूह क को नि अब हुन्छ नि प्रत्येक प्रदेशबाट छानेर आएका एक एकवटा मान्छे हुन्छन्। क र ख को त हामी पढ्दैनौँ, त्यसैले क र ख को त्यति चिन्ता लिनु त परेन होइन मलाई। तर ग समूहको चाहिँ होइन मभन्दा अलि धेरै खत्रै छन् कि भन्ने हुन्छ नि, त्यस्तो अलि डराउने किसिमको, म यस्तो जित्दिनँ होला, यस्तो हुँदिनँ होला भनेर भन्नुभयो। अनि त्यसपछि फेरि त्यस्तो डराएको थियो क्या होइन। अनि त्यसपछि फेरि त्यसैमाथि मेरो भजन गाउने नम्बर फर्स्ट पऱ्यो है। अनि म त के गर्ने कसो गर्ने एकछिन कस्तो भयो।
ए
अनि त्यसपछि फेरि होइन अब हाम्रो जजहरूले हामीले फेरि नियम बिर्सिन्छौँ कि भनेर फेरि नियम भनिदिनु भयो। अनि त्यसपछि अब मलाई बोलाउनु भयो, कोड नम्बर 001, म अगाडि गएँ। अनि त्यसपछि मलाई भजन गाउन लगाउनु भयो, मङ्गलकारिणी जय
कुन भजन गाउनुभयो? थोरै, अलिक थोरै, त्यो पनि थोरै सुनौ न हजुर।
मङ्गलकारिणी जय साईमा,
मङ्गलकारिणी जय साईमा,
मङ्गलकारिणी जय साईमा,
मङ्गलकारिणी जय साईमा,
जय साईमा,
जस्तो हजुरको अनुभव त धेरै छ, यसलाई संक्षिप्त रूपमा हामीले एउटा क्यामेरामा कैद गरौँ। जस्तो हजुर त्यहाँ विजयी हुनुभयो?
अब भनेपछि हाम्रो भजन भयो।
हजुर,
अनि त्यसपछि अब मलाई भजनपछि अझै हुन्छ नि कन्फिडेन्स भएर अब मलाई चाहिँ अरूहरू नै भजन गाउनु छ भनेर चाहिँ मैले अब त्यहाँ हार्मोनियम बजाउनेहरू जो जो भइसिन्थ्यो नि उहाँहरूलाई आफ्नो विचार व्यक्त गरेँ। अनि त्यसपछि उहाँहरूले भन्नुभयो पहिला प्रसादी लिन्छु, अनि त्यसपछि हजुरले जतिवटा भजन गर्नुहुन्छ त्यो हामीलाई स्वीकार छ। अनि म चारचारो चारचारो तल गएँ, कहिले भजन गाउला जस्तो, गाउन पाउला जस्तो हुन्छ नि, त्यस्तो भएर चारचारो खाना खाएर अनि सिधै माथि गएँ है। अनि त्यसपछि मैले त्यहाँको हार्मोनियमले मेरो बाबाले चाहिँ मलाई तबला बजाएर सहयोग गर्नुभयो। अनि हामीले कन्टिन्युली 13वटा भजन सञ्चालन गऱ्यौँ नारायणगढमा। अनि त्यसपछि अब त्यहाँको जजले हामीलाई अब उयो के अरे अब हामी विनरहरू एनाउन्स गर्छौँ भनेर अब हामीलाई एनाउन्स गर्नुभयो। अनि हामीले सट्ट अब डिस्पर्स गरेर हाम्रो भजन चाहिँ अनि हामी अब आफ्नो पोजिसन कति आयो त्यस्तो सुन्न एक्साइटेड होइन, एकदम।
एकदम।
अनि त्यसपछि कति आउँछ, अब कतिखेर हाम्रो विनर त्यस्तो गर्छ भन्ने जस्तो लागिरहेको थियो है। अब फर्स्ट टाइमै भजन राख्ला किनभने त अब यही हलमा भएको फर्स्ट टाइम भजन कविता भयो होइन, अब सेकेन्डमा त लाग्छ होइन, हाजिरी जवाफ भयो, अब फेरि थर्डमा त राख्छ भनेर अरू अरू गर्दै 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 है फिफ्थ हो कि फोर्थ फिफ्थमा हाम्रो पाला आयो। अब त के हुन्छ हौ बेकारमा भनिदिन्छु जस्तो होइन। अनि त्यसपछि समूह गबाटै सुरु गर्ला आमा के होला भन्छ। अनि त्यो गबाट सुरु गर्न कबाटै सुरु गर्यो। अब कको प्रथम द्वितीय तृतीय गर्यो, अब खको पालो है भन्छ, अब तृतीय गर्यो, अब केही छैन, द्वितीय र फर्स्ट सेकेन्ड र फर्स्ट त बाँकी छ, सेकेन्ड नै गर्यो, अब फर्स्ट पनि गर्यो, छोडिदियो। अब समूह गएको थर्ड र सेकेन्ड त एनाउन्स गर्न बाँकी नै छ नि होइन जस्तो लाग्यो। अब फेरि त्यो सेकेन्ड फर्स्ट चाहिँ को आउला को आउला भने चाहिँ मेरो नाम एनाउन्स गरेपछि चाहिँ खुसी भएर अगाडि गएर प्राइज लिएँ मैले चाहिँ। अनि त्यसपछि त्यही नेपाल अब राष्ट्रभरि फर्स्ट भएर चाहिँ अब पुरै त्यो वर्षै कुर्नु पर्यो मलाई चाहिँ। बाबाको बर्थडेमा जाने भनेको, अब जान त न टिकट पायो, ट्रेन होटल सबै प्याक अरे, अनि टिकट पाएन र यसपालिको बुद्ध जयन्तीमा चाहिँ मिल्यो। अनि त्योभन्दा अगाडि आउनुभन्दा चाहिँ बुद्ध जयन्ती कहिले आउँछ, महिना गन्यो दिन गन्यो सबै गनी गनी बस्ने त्यस्तो।
अनि जसरी अब पुट्टपर्तीको जुन यात्रा थियो नि, यात्राका केही प्रसङ्गहरू हजुरले गएको पहिलो यात्रा थियो काठमाडौँ बाहिरको, हजुरको काठमाडौँ बाहिरको गाडीको यात्रा, ट्रेनको यात्रा?
हजुर होइन त्यस्तो त होइन, अगाडि पनि हामी चितवन, नारायणगढ अनि यो नुवाकोट त गइसकेको थियौँ।
हजुर हजुर,
अब यो देश बाहिरको चाहिँ पहिलोको यात्रा पहिलो नै हो।
देश बाहिरको चाहिँ पहिलो। अनि ट्रेनको यात्रा कस्तो रह्यो त, त्यहाँको स्मरण कस्तो भयो?
ए ट्रेनको नि राम्रै हो, झन् भजन गर्दाखेरि टाइम बितेको नि थाहा नहुने।
कतिजना हुनुहुन्थ्यो टोलीमा?
अब टोली त्यो त थाहा भएन, यति धेरैजना।
थाहा भएन।
अब बी हामी B9 10सम्म भएको B10 9 8 7देखि B1सम्म सबै त्यो हुन्छ नि नेपालीहरू सबै हुनुहुन्थ्यो। अब प्रत्येक बक्सभित्र नि हाम्रो कहीँ न कहीँ कहीँ समयमा त त्यो भजन भइरहने क्या। अनि हामी चाहिँ जाँदाखेरि भजन गर्दाखेरि त्यो टाइम बितेकै थाहा नहुने त्यस्तै थियो।
ए
तर एकदम रमाइलो भयो।
भनेपछि यहाँबाट डाइरेक्ट बेङ्गलोर पुग्नुभयो कि पर्तीमै ओर्लिनु भयो?
जाँदाखेरि हामी गोरखपुर गयौँ।
ए गोरखपुरबाट जानुभयो? हजुर।
पहिला चाहिँ हामी बसबाट यो के अरे
भैरवा,
भैरवा होइन,
सुनौली, सुनौली।
सुनौली त्यहाँ साई वृद्ध आश्रममा गएर एकछिन बस्यौँ।
हजुर, हो हो,
अनि त्यसपछि अब एउटा कारले चाहिँ हामीलाई बोर्डर अनि गोरखपुर त्यहाँ होटल थियो नि रेलवे स्टेसनको अगाडि त्यो होटल, त्यहाँसम्म पुऱ्याइदिन्छु भने।
हजुर, हो,
अनि त्यसपछि हामी अब बोर्डरमा चेकिङ गर्नको लागि त हुन्छ नि अब यत्रो भिड हुन्छ, तर हाम्रो गाडी चाहिँ होइन, अब त्यो हामी जाने बेला चाहिँ खासै भिड थिएन, तर भिड थिएन खासै।
ए हजुर, भएन। ए
अनि त्यसपछि कारबाट ओर्लेर सबै सामान अब बोर्डरमा स्क्यानिङ गर्न लगायो। अनि त्यसपछि हामी सबैजना अब इन्डियाभित्र छिर्यौँ। अनि त्यही भएको राज होटेल कि खै हामी त्यहाँ बस्यौँ। अनि त्यसपछि त्यो दिन चाहिँ हामी गोरखपुर धाम सबै घुमघाम, त्यो बेलुकीतिर अब दिउँसोतिर त घाम हुन्छ, एकछिन रेस्ट गर्ने,
ए गोरखपुरको त्यो गुरु गोरखनाथको मन्दिरहरू सबै जानुभयो? ए ल कस्तो राम्रो, आहा।
सबै सबै घुमियो।
ए
अनि त्यसपछि अर्को बिहान चाहिँ 5 बजे उठेर हामी नुहाइधुवाइ गरेर अब त्यहाँ अब 6:30 बजे रेल आउने भनेको थियो। अनि त्यसपछि हामी चाहिँ सबै त्यो हुन्छ नि सुटकेस सबै सामान प्याक गरेर रेल स्टेसनतिर लाग्यौँ।
हजुर,
अनि ठ्याक्कै हाम्रो रेल पनि आइपुग्यो। अनि हामी रेलमा सेटल हुन त आधा घन्टा 10-15 मिनट त्यस्तो त लागिहाल्यो। अनि एकछिन आराम गऱ्यौँ, भोक पनि लागेको थियो खायौँ त्यस्तो।
कति दिनको यात्रा रह्यो, कति दिनमा पुग्नुभयो उता? 2 दिन लाग्यो? ट्रेनमै बसिरहनु होला 2 दिनसम्म होइन?
एक रात अनि अर्को रातको 12, 11:30 त्यति बजे हामी धर्मावरम ओर्लियौँ।
अर्को दिन ए धर्महरू ओर्लिनु भयो होइन? भनेपछि पुट्टपर्तीको जुन तपाईँहरू प्रवेश गरेको बिहान थियो कि दिउँसो थियो कि राति थियो, कुन बेला प्रवेश?
राति 12-1 बजेतिर।
राति कति बजे? 12-1 बजे प्रवेश गर्नुभयो। अनि कहाँ भित्र सेडमा हो?
हजुर,
सेडमा बस्नुभयो कि बाहिरै?
होइन
कहाँ बस्नुभयो बाहिर?
हामी त्यो कम्पाउन्डभित्र गएपछि अब त्यहाँको
ए भित्रै, त्यो भित्रै बस्नुभयो? ए भित्रै बस्नुभयो।
हजुर त्यो रुम अब त्यहाँ कम्पाउन्डभित्रको कर्मचारी सेवा दल त्यस्तो भनौँ न, उहाँहरूले चाहिँ हामीलाई अब यस्तो रुमहरूमा बस्नु भनेर चाबी दिनुभयो।
ए
अनि हामी सेटल भएर सुत्दाखेरि त अब जिउ सिउ नुहायौँ, आफ्नो रुम खोज्दै गर्दा त अब सुत्दाखेरि 2:30 त्यस्तो त भइहाल्यो।
ए भनेपछि भोलिपल्ट बिहानको भजन भ्याउनु भयो कि भ्याउनु भएन? बिहानको त्यहाँ भ्याउनु भयो।
बिहानको भ्यायौँ, उठ्न चाहिँ हामी 6 बजेतिर त्यस्तो उठेर अब नुहाइधुवाइ गर्दाखेरि 6:30 त्यस्तै भयो।
ए
अनि हामी बिहानको भजन त जान पायौँ।
कस्तो रह्यो त सुरुको प्रवेश गर्दाखेरि त्यो भजनको त्यो हलभित्रको भित्रको भजनहरू सुन्दा कस्तो सुरुको अनुभव कस्तो रह्यो त, पहिलो अनुभव बाबाको समाधि दर्शन?
अब कम्पाउन्डभित्र त्यो त अब भन्नुपर्दा अगाडि हामी जुन जब कम्पाउन्ड छिर्ने बेला भएको थियो नि त्यति बेला त आमा कम्पाउन्ड कस्तो हुन्छ होला, के हुन्छ होला, त्यहाँभित्र गएपछि कसरी बस्नुपर्छ त्यो हुन्छ नि माइन्डमा एक प्रकारको अब के हुन्छ कन्फ्युजन्स टाइप, त्यस्तो कहिले नगए भएर होइन त्यस्तो भएको थियो। कम्पाउन्डभित्र छिरेपछि त्यो रुमहरू देखेपछि त ए राम्रै हुने रहेछ, सेटल त्यस्तै त्यस्तै लागेको थियो। अनि बिहानको भजन हुन्थ्यो नि, अब यहाँ बिहानको भजन चाहिँ एकदमै आनन्दित हुन्छ नि, अब कहाँ बसेको थाहा नहुने के, त्यो भजनमा गएपछि यस्तो आनन्द हुन्छ।
हो, त्यो दिनमा भएको कुनै भजन एकदम क्याची भएको तपाईँहरूले त्यहाँ सुन्नुभएको, त्यहाँ गाउनुभएको भजनमा कुनै क्याची भयो एउटा भजन कुनै मनमा एकदम आयो
प्राय जस्तो त हामीले कुनै सुनेकै थिएनौँ प्राय।
सुनेको, तर पनि त्यहाँ बस्दाखेरिको त्यहाँ समाधिको अगाडि बस्दाखेरिको छुट्टै अनुभूति पाएको कुनै
एकदमै राम्रो राम्रो थियो। स्वयं बाबाले त्यो हुन्छ नि आएर यस्तो यसरी यस्तो गर हुन्छ नि, पुरा इन्स्ट्रक्सन दिनुभएको जस्तो त्यस्तो।
त्यस्तो फिल भयो है?
हजुर,
ए अनि अरू के के भयो त त्यहाँ तपाईँहरूको बुद्ध पूर्णिमाको कार्यक्रमको अरू त्यहाँ पर्तीभित्रको हजुरहरूको माहौल कुनै त्यस्तो अनुभव छ
यसपालि चाहिँ अब खासै भिड थिएन, मैले जति देखेँ खासै भिड थिएन। यसपालि सायद गर्मी पनि थिएन, किनभने पानी पनि परिरहेको थियो राति राति, अनि त्यसपछि शीतल थियो। अनि त्यसपछि
त्यहाँ कुनै? जस्तो मैले तपाईँको एउटा फोटोमा जस्तो हाम्रो अहिले बाबाको भजन गाउने नेपाली गायिका मेनुका पौडेलजीसँग पनि हजुरको तस्बिर देखेको थिएँ, उहाँसँग पनि कुनै अनुभूति भयो कि फोटो मात्रै खिच्नुभयो कि
होइन अब सँगै गायौँ पनि, सँगै गायौँ, एक दुईवटा भजन सँगै गायौँ।
सँगै गाउनुभयो?
तर भोकल अब म बच्चा उहाँ ठुलो, भोकल म्याच नहुने भएर अलि भएन, नत्र हुन्थ्यो।
हजुर, कुन भजन गाउनुभएको थियो सँगै गाउनुभएको भजन?
राम राम राम
थोरै अलिक थोरै गाइदिनुहोस् न।
राम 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 नाम तारकम,
राम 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 तारकम,
राम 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 नाम तारकम,
राम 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 नाम तारकम,
राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम,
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 राम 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 नाम तारकम,
राम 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 तारकम, चाहिँ हजुरको अलिकति अनुभव लिनुपर्ने भएको भएर पनि मैले बिचबिच भजन पुरै हामीले लिएनौँ होइन, यसलाई अन्यथा नलिनु होला दर्शकहरूले पनि। जस्तो हजुरले त्यहाँ गएर जस्तो तपाईँको आमा बहिनी त यतै हुनुहुन्थ्यो नेपालमै, कतिको मिस गर्नुभयो, उहाँहरूलाई पनि ल्याउनु पर्ने रहेछ त्यस्तो फिल भयो त्यहाँ पुग्दाखेरि?
हजुर, त्यस्तो त एकदम फिल भएको थियो। अब खास गरी बहिनीले यस्तो माहौल देख्न पाए त कस्तो हुन्थ्यो, यस्तो डिसिप्लिनमा बस्न पाउँथे हुन्छ नि, यस्तो नेचुरल ब्युटीहरू हुन्छ नि, यस्तो आनन्दहरू अनुभूति गर्न पाउँथे, त्यस्तो त एकदम लागेको थियो।
भनेपछि त्यहाँको त्यो अनुशासनले हजुरलाई एकदम तान्यो, त्यहाँभित्रको त्यो अनुशासनलाई हजुरले पुरै पालना गर्न सक्नुभयो कति घन्टासम्म? हुन त यहाँ पनि हजुर अनुशासितै बनेर भजनमा बस्नुहुन्छ मैले देखेको छु, त्यहाँकोले चाहिँ कतिको प्रभाव पर्यो हजुरलाई?
एकदम भन्नाले म अनुशासनमै बस्थेँ प्रायः जस्तो, त्यस्तै हो।
अनुशासन नै एउटा ठुलो आधार हो नि त होइन एउटा साधकको लागि। जस्तो अरू अनुभव जस्तो अरू के के प्राप्त भयो, जसरी कुन आकाङ्क्षा लिएर म तपाईँले पहिले पनि मलाई भन्नुहुन्थ्यो पुट्टपर्ती जान पाएँ कस्तो छ, समाधि कस्तो छ, के छ भनेर मलाई पनि सोधिरहनुहुन्थ्यो, त्यो फुलफिल भयो त? आफ्नो इच्छा चाहना कस्तो चाहनु भएको थियो, कस्तो ऊ भयो, कस्तो देख्नुभयो त तपाईँको अनुभवमा?
पहिला त मलाई समाधि चाहिँ हुन्छ नि, समाधि कहाँ हुन्छ कस्तो हुन्छ भन्ने नि त त्यो कुरा एकदमै जान्न मन लाग्थ्यो। अब मलाई चाहिँ थाहा थिएन, स्वामीको अगाडि त्यो पुरा हलभित्रै, कुलवन्त हलभित्रै जुन फोटो थियो, फोटो अगाडि यस्तो सिडी टाइपको यस्तो राखेको थियो, के होला सजाएर राखेको पुरा फुल चेन्ज हुँदै जाने के होला भन्न लाग्थ्यो। अब अरूहरू नि साइराम हुनुहुन्थ्यो तर सोध्न अप्ठ्यारो लाग्ने। अनि त्यसपछि मैले मसँगै जानुभएको गीता साइरामलाई सोधेँ, त्यहाँभित्र के छ के हो त्यो, अनि बाबाको महासमाधिको फिजिकल जुन स्वरूप छ नि त्यही भित्र छ भन्नुहुन्छ। अनि मलाई एक प्रकारले टाइप फिजिकल हुँदैमा आउन पाए कस्तो हुन्थ्यो, त्यस्तो त्यस्तो लाग्ने हुन्छ नि, त्यस्तै भएको थियो मलाई समाधि हेर्दाखेरि चाहिँ।
त्यहाँ बस्दाखेरि कुनै त्यस्तो अनुभव राति सुत्दा सपनामा वा कुनै त्यस्तो अनुभव केही हजुरले केही भयो?
सपनामा त केही देखिनँ मैले, त्यहाँ गएपछि फेरि मलाई सपनै आएन।
ए सपनै आएन। ओहो,
तर अब एकचोटि चाहिँ म भजन गाउनेकै त्यो साइडमा मलाई कोरसको लागि राखेको थियो, 1 2 3 त्यस्तैमा।
हजुर,
अनि त्यसपछि चाहिँ मलाई हुन्छ नि, म चाहिँ जहिले पनि त्यही अगाडि भएको तस्बिर हेरिरहने, कहिले यता हेर्ने कहिले उता हेर्ने होइन, अब भजन पनि गाइरहने होइन। अनि त्यस्तो अनि एक्कासी के फोटोले यस्तो हात चलाइरहेको जस्तो लाग्यो होइन।
ए तपाईँलाई त्यस्तो फिल भयो।
अब यसरी हेर्दाखेरि चाहिँ के होइन, यसरी हेर्दाखेरि चाहिँ सट्ट केही त्यो हुन्छ नि, केही गएको जस्तो केही आएको त्यस्तो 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 चाहिँ देखाएको थिएँ मैले एकचोटि।
त्यहाँ बस्दाखेरि हजुरले कतिवटा भजन प्रत्यक्ष हुन त कोरसमै गाउनु भएको, सामूहिक रूपमा गाउनुभयो होइन भजनहरू।
हजुर,
अब त्यहाँ विभिन्न प्रोग्रामहरू भएका थिए, जसरी नाचगान हाम्रो नेपालबाट गएका कति हामीले पनि लाइभ देखेका थियौँ। एकदम हजुरलाई हृदय छुने मन छुने त्यस्तो कुनै नाच गान वा कसैको स्वर वा केही चिजहरूले चाहिँ एकदम एट्र्याक्ट गर्यो कुनै चिजले?
मलाई गर्यो। श्रीलङ्काको साई लक्ष्मी हुनुहुन्थ्यो, उहाँको भोकल छ नि प्रत्येक भजनमा जुन पनि मानिससँग त्यो जहाँ बस त्यो गर्ल्सहरू हुनुहुन्छ नि जोसँग नै म्याच हुने अनि गाउँदाखेरि एकदमै राम्रो, उहाँको भोकलले मलाई एकदम टच गर्यो।
हजुर, ए कुन चाहिँ भजन गाउनुभएको थियो उहाँले?
विठ्ठला नारायण।
आउँछ तपाईँलाई? आउँदैन। ए ल ठिक छ। ल अरू त्यहाँ कहाँ कहाँ घुम्नुभयो त पर्तीमा? अरू विभिन्न ठाउँहरू थिए नि, कुन कुन ठाउँहरू जानुभयो? कल्पवृक्षहरूदेखि लिएर अरू बाबाले पढेका ऊहरू कहीँ जान पाउनुभयो केही?
कल्पवृक्ष त जान पाइएन, र हामी चित्रावती गयौँ।
हजुर हजुर,
अनि साई गीता समाधि, अनि त्यसपछि साई स्पेस थिएटर अनि म्युजियम त्यस्तो जान पायौँ।
ए जानुभयो, हजुर हजुर, ए हजुर, म्युजियमहरू जानुभयो, सबैतिर जानुभयो। कस्तो अनुभूति भयो त्यतातिर घुम्दाखेरि?
एकदम रमाइलो, प्रायः जस्तो मेरो ध्यान चाहिँ रमाइलोमै गइरह्यो त्यति बेला चाहिँ।
रमाइलो हो, हामीले हो त हजुर, रमाइलो गर्ने बेलामै हुनुहुन्छ होइन। अब जस्तो यो आधी घन्टा हुन लागिसक्यो होइन, अब यो आधी घन्टाको हाम्रो एउटा सत्सङ्गमा हजुरले त्यहाँ भोगेका अनुभवमा कुनै भुल्नै नसके आफ्नो जीवनमा मेमोरीको रूपमा लेख्नुपर्ने हुन्छ नि यो यात्राक्रममा, यो प्रति यात्राक्रममा त्यस्तो कुनै दुःखद घटना आफूलाई मनमा चित्त नदुखेको, दुःखद त भन्न मिल्दैन, त्यस्तो केही छ तपाईँलाई?
हजुर हजुर हजुर, मलाई त्यस्तो केही छैन, त्यहाँ गएपछि मलाई सिर्फ सुखको आनन्दको अनुभूति मात्र भयो मलाई।
है एकदम आनन्दको, दुःख पीरहरू सबै पोलिए त्यहाँ, भस्म भयो होइन?
हजुर, एकछिनको लागि अब आफू त होइन, घर नजाऊँ यहीँ बसौँ त्यस्तो नि लाग्ने, त्यस्तै।
त्यस्तो फिल भयो। अब हजुरहरूलाई त अवसर छ नि, त्यहाँ पढ्न पनि पाउनुहुन्छ। भोलि आफूले एसएलसी गरेपछि एससी गरेपछि पनि पढ्न पाइन्छ, कलेजहरू छ होइन, ऊहरू छ नि त भोलिका दिनमा होइन, भगवान्को कृपा भयो भने। अब हजुर त अहिलेदेखि लागिरहनु भएको छ। अरू कुनै भजन सुनाउनु भएको थियो त्यहाँ हजुरले? ल एउटा हामी थोरै सुनौ न त।
सुनाएको थियो, एउटा सुनाउन मन छ। हर शिव शङ्कर भोलेनाथ शिरडीपुरीश्वर साईनाथ। हर शिव शङ्कर भोलेनाथ शिरडीपुरीश्वर साईनाथ।
साई
शिव शिव शङ्कर भोलेनाथ परतिपुरेश्वर साईनाथ।
शिव शिव शङ्कर भोलेनाथ पार्वतीपुरेश्वर साई
शिव शिव शङ्कर भोलेनाथ शिरडीपुरीश्वर साईनाथ।
शिव शिव शङ्कर भोलेनाथ पार्वतीपुरेश्वर साई
अहि भूषण शिव गौरीनाथ। अहि भूषण शिव गौरीनाथ। परम सुमङ्गल साईनाथ।
सुमङ्गल साईनाथ
परम सुमङ्गल साईनाथ।
परम सुमङ्गल साईनाथ।
गिरिजारमणा परमानन्द समाधि प्रिया गङ्गानाथ। गिरिजारमणा परमानन्द समाधि प्रिया गङ्गानाथ। हर शिव शङ्कर भोलेनाथ शिरडीपुरेश्वर साईनाथ। शिरडीपुरेश्वर साईनाथ।
जस्तो हजुरले त्यहाँ भगवान बाबाको समाधिमा अब जस्तो विभिन्न मान्छेहरूले आफ्नो इच्छा चाहनाहरू व्यक्त गर्छन्, भित्रबाट मनमा लागेका जसको आफ्नो आफ्नो इच्छा हुन्छ नि होइन, कसैले गोप्य, कसैले लेखेर दिने, कसैले मनमा नै भन्ने आफ्नो प्रक्रिया। हजुरलाई त्यस्तो कुनै केही एकदम मनमा लागेको कुराहरू भगवान्सँग प्रे गरेर आउनुभएको छ?
मैले गर्न त गएको थिएँ, तर मेरो प्रेम नै कस्तो कस्तो खालको छ
भन्न मिल्दैन दर्शकहरूको लागि।
भन्न त मिल्छ, तर मेरो कस्तो कस्तो हुन्छ नि।
हजुर,
अब हजुरले अरूहरूलाई चाहिँ दर्शन दिने, मलाई चाहिँ किन नदिने, मलाई नै दिनुहोस् आएर, त्यस्तो टाइपको मेरो त्यस्तो।
ए हजुरले हजुरको त्यो भाव, उहाँको चाहिँ साक्षात् स्वरूपको दर्शन खोजिरहनु भएको छ हजुरले होइन?
हजुर।